सुरु गरिदिउँ। के हो भनेपछि होइन, तिमी नेपाल जस्तो देश, नेपाल एउटा गरिब उन्मुख देश भन्छन्, त्यहाँको देशको नेताहरूको त कामै छैन होइन, कामै छैन।
हजुर। हजुर।
हामी जस्तै युवाहरूको पनि काम छैन, किनभने जति त्यहाँको जति अहिले जो लिडरसिप गरिरहेको मान्छेहरू हुन्छ नि, तिनीहरूले युवाहरूलाई चाहिँ विदेश पठाउने एउटा ऊ बनाइरह, आश्रोत बनाइरहेको छ।
हजुर।
हाम्रो रेमिटान्स पनि तिमी जापान आयो, तिमी पनि एउटा एजुकेटेड एज अ +2 पढेको मान्छे हो होइन, +2 नपढेर जापान आउनुपर्ने, यो जापान, अस्ट्रेलिया, अमेरिका यो राम्रो कन्ट्री भन्ने भन्ने छ।
हजुर।
अब यहाँको अनुभव तिमीलाई कस्तो छ थाहा छैन होइन, अझ केही पार भोगेर त म नि आएको होइन, त्योभन्दा तिमी अझ as a 23 years as a teenage पनि हो होइन, तिमीलाई जापानमा खासै तिमीले नेपाल र जापानमा के डिफ्रेन्ट पायो, पहिलो प्रश्न त्यो।
अब पहिलो प्रश्न होइन, अब मैले के सोचेँ भन्दाखेरि होइन, अब जब हामी पहिला नेपालमा थियौँ होइन, नेपालबाट जब जापान आइयो नि, यो संसार दुनियाँ अर्को लाग्यो क्या। यहाँ कस्तो लाग्यो भन्नाले यस्तो क्या, अब हामी नेपालमा हुन्छ नि, नेपालमा चाहिँ एज के हुन्थ्यो भने त शिक्षकले एज अ स्कुलमा होइन त्यो जे पढाउँथ्यो होइन, अब विद्यार्थीहरूले एज अ त्यही घोकाउने, त्यही गर्ने, त्यही क्रममा जाने होइन।
कस्तो दुनियाँहरूको लागि
अब त्यत्रो 10-12 वर्ष स्कुल पढियो, कलेज पढियो होइन, आखिर त्यत्रो पढेको के काम, लास्टमा सर्टिफिकेट रहेछ त्यही 12-15 हजारको पासपोर्टमा बिक्न लेखेको रहेछ। त्यो 15 हजारको भाउचर बनायो, गयो, अब राजस्व विभागमा गयो, राजस्वतिर पासपोर्ट बनायो, गयो आयो। अब एज अ यहाँ आएर के सिकेँ भन्दाखेरि मैले एज अ स्कुलमा सिकेको भन्दा, स्कुल लाइफमा कलेजमा सिकेको भन्दा बढी शिक्षा चाहिँ मैले यहाँबाट आफूले भोगेर ज्ञान पाएँ क्या, प्र्याक्टिकल्ली पाएँ क्या।
प्र्याक्टिकल्ली।
जब म जापान झरेँ होइन, आहा यस्तो सुन्दर, अब एज अ नेचुरल रिसोर्सेस, अब प्राकृतिक स्रोतहरू होइन, यिनीहरूले हेर्दा अब हामी नेपाली के कम छ र, खोला नाला छ, यो जापानको भन्दा स्वच्छ हावापानी होइन, यताउता सबै छ होइन।
छ, अटोमेटिकली।
तर त्यो भए तापनि यहाँको मान्छेले रुल्स एन्ड रेगुलेसनलाई एउटा फोहोर फाल्यो, एकजनाले बाटोमा एउटा फोहोर फाल्यो, त्यो अर्को मान्छे अब हाम्रो देशमा हगायो, अब त्यो क्यार थियो त्यसले अब लात्ताले हानेर झन् पारी पुऱ्याइदिन्थ्यो क्या, त्यो उठाएर हिँड्थेन।
पुर्याइदिन्थ्यो।
अब यहाँको चाहिँ के हुन्छ भन्दाखेरि जापानको एउटाले फोहोर फाल्यो अर्कोलाई लाज भए हुन्छ क्या, त्यो अर्कोले
अनि यो कुरा के, यो जुन तिमीले भन्यो नि, यो जति जापानमा सानो बच्चादेखि जन्मियो फोहोर सफा गर्ने, यो के अझ इन्भाइरोमेन्टमा क्लिननेस गर्ने, सबभन्दा ठुलो कुरो जबभन्दा पनि सफा सुग्घर गर्नुपर्छ।
हजुर। अँ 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 हजुर।
सफा सुग्घर भनेको वातावरण सफा, सबभन्दा पहिला इन्भाइरोमेन्ट नै ग्रेट त लाग्यो नि तिमीलाई।
हो हो, इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट ग्रेट, एउटा सानो बच्चा स्कुल गयो, बाहिर फोहोर दियो, टक्क झोलामा टिपेर ल्याएर घरमा मम्मी यो के गोमी ओनिगाइसिमास भनेर मम्मीले पनि एज अ रेस्पेक्ट गर्छ। अनि यो के हाम्रो कन्डिसनमा हेऱ्यो भने हाम्रो नेपालमा सम्भव छ त?
अब
सम्भव छ कि नै?
हाम्रोमा सम्भव छ, तर सम्भव चाहिँ हाम्रो आफ्नै आफन्तहरू मान्छेहरूले, हामी आफै जनताहरूले नेतालाई दोष दिन्छौँ क्या, देश बिग्रिनुमा नेताको गल्ती छ भने। जब मान्छेले होइन तपाईँको आफैले गर्दैन, आफैले नगरेर अर्कालाई दोष दिइरहेको हुन्छ क्या हाम्रो देशमा चाहिँ। तपाईँको अब के यस्तो यो कुरामा चाहिँ के छ भन्दाखेरि अब जस्तै होइन, अब एउटा कुकुरले हुन्छ नि, अब एउटा कुकुरले यहाँ जापानमा त्यही अनुसारको संस्कार सिकाइराखेका क्या मान्छेले, एउटा कुकुरले पनि त्यही जता पाए त्यता हग्या हुन्न क्या, हगे नि ट्याक्क जान्छ नि, ट्याक्क टिस्यु पेपरले ल मेरो भन्नाले यो हुन्छ नि आफ्नो दिसा पिसाब, दिसा पिसाब हुन्छ नि, एज अ दिसा पिसाब हुन्छ नि।
हगे भन्नाले हगे भनेको के हो ठ्याक्कै बुझ्यो। दिशा पिसाब,
अब यहाँको एउटा कुकुरले पनि त्यो बानी पारे हुन्छ क्या दिनदिनै, त्यो मान्छेले यो ठाउँमा लसी दिसा गर्ने टाइम यति बेला, पिसाब गर्ने टाइम, ट्याक्क त्यसले ट्यार्छ, टिप्छ, टिस्यु पेपरले ट्याक्क टिपेर गरे हुन्छ।
ठिक छ, मान्छेले नै गर्छ।
अब हाम्रोमा यही बच्चाको हिसाबले हिँड्ने होला। अब ठुलो मान्छेले के अरे हुन्छ, एउटा सुर्ती खान्छ, पराग खान्छ, फुत्त फालिदिन्छ। अब भोलि एउटा बच्चा भनेको त अब भर्खरै जन्मेको निर्दोष हुन्छ नि त। अब मान्छेलाई संसारमा सबभन्दा सुरुमा देखाएको कुरा के हुन्छ त्यही टिप्ने त हो त दिमागमा।
यो अनि
अब राम्रो कुरा देखायो भने राम्रै टिप्छ, ऊ राम्रो संस्कारमा राम्रो उसमा हुर्के भने राम्रै कुरा हुन्छ। अब एज अ नेगेटिभमा हुर्के अब त्यस्तै फोहोर संस्कार यताउता भने त्यही सिक्या हुँदो रहेछ क्या बच्चाले पनि।
अनि अहिले नेपालको कन्डिसन हेर्ने भने अब हिजो सामाजिक सञ्जालमा मिडियामा होइन, अब नेपाल कन्डिसन त्यस्तै छ, जो परिवर्तन गर्छन् भन्थे परिवर्तन कसैको विश्वास लागेन।
हजुर।
हिजो काङ्ग्रेस आयो, एमाले आयो, अहिले कुन राप्रपा के अरे स्वतन्त्र पार्टी भन्ने थियो होइन।
स्वतन्त्र पार्टी आयो।
अनि हामी जे भए नि हिजो वैदेशिक रोजगारमा रहेका जति जति युवाहरू दुःख पीडामा परेको बेला एउटा पछिल्लो हामी जस्तो युवाहरूमा पुस्ता आश के थियो भने रवि लामिछानेले चाहिँ अब देशमा परिवर्तन ल्याउँछ गर्छ भन्ने एउटा सोच कल्पना त थियो, तिमीमा पनि थियो, म पनि थियो, जुनै कुनै सिद्धान्त विचार नीति नियम भए पनि एउटा उसको मिडियाबाट हेर्दाखेरि थियो।
थियो। थियो।
अहिले एकचोटि गृहमन्त्री भएर फालिए होइन, फेरि अहिले पनि गृहमन्त्री भए, अनि उमा के फेरि केही परिवर्तन आउला भन्ने केही आश लाग्यो एउटा।
हजुर। फेरि भयो।
हामी त अब हामीले आफ्नो स्ट्रगल यहाँ विदेशमा भोगिरहेको हामीलाई थाहा छ, तिनीहरूलाई सुनाउनु पर्ने आवश्यकता पनि छैन होइन। के अहिले फेरि गृहमन्त्री भए होइन, गृहमन्त्री भयो, अब फेरि अब हिजोको जति जति योभन्दा 3 वर्ष अगाडि जो oh I need Rabi Lamichhane, I need he is a good person भनेर हामीले भन्थ्यो नि, त्यत्तिकै अहिले तिमीलाई विश्वास छ उसले गर्छ, परिवर्तन आउँछ?
हजुर। अब उसले यस्तो, अब मेरो विचारमा के लाग्छ भन्दाखेरि अब रवि लामिछाने अब एकचोटि पहिला ऊ गृहमन्त्री भइसक्यो है, त्यही नै अब जनताको आश हुन्छ नि त, ल एकचोटि त गरेन केही भएर नगर।
अनि आशको कुरा होइन, तिमीलाई के लाग्छ, अरूको कुरै नगरिदिनु।
मेरो विचारमा त ऊ सक्दैन।
सक्दैन, त्यही कुरा हो, सक्दै सक्दैन।
ऊ सक्दै सक्दैन, उसले सक्दै सकेन।
किन सक्दैन त?
किन सकेन भने गर्ने मान्छेले होइन कहिले नि पहिल्यै डिसिजन यताउता पहिल्यै सोच गरिसकेका हुन्छ क्या, यस्तो यता यता गरेर उता गरेर यो घोटाला गरेर होइन, अब पहिला गएँ फेरि पछि गर्छु, त्यो मान्छेको त्यो गर्छु भन्ने आशै मरिसकेका हुन्छ क्या त्यति बेला।
स्वभाव स्वभावले पनि देखाउँदैन।
स्वभावले पनि देखाउँदैन होइन, त्यही भएर अब यस्तो गर्ला जस्तो लाग्दैन मेरो विचारमा।
लाग्दैन। अब कसले गर्ला, कसैप्रति आश छ, विश्वास छ?
अब गर्ने भनेको त यो हाम्रो देशमा अब न्यू जेनेरेसनले गरे मात्र हो।
न्यू जेनेरेसन को आउला जस्तै?
न्यू जेनेरेसन भनेको हामी जस्तै युवा पुस्ता आउनु हो।
अनि हामी त यहाँ विदेशमा छौँ त फेरि, हामीले कसरी गर्ने?
अब हामी छौँ, अब हामी त आयौँ होइन, अब हामी आयौँ, हामी भोगियो सिकियो होइन। अब हाम्रो अब जति पनि अहिले अब सब देश विदेश होइन, सब विदेश विदेशका अहिले अब 18-19 वर्ष पढेपछि अब बाबाले त्यत्रो अब बच्चाबाट हुर्काए पढाए होइन, 10-12 क्लास 10-12 वर्ष इङ्ग्लिस मिडियम पढाए।
पढायो
अब बच्चाहरूको सोच के छ, अब नेपालमा जागिर खाऊँ भने 10-15 हजारको जागिर हुन्छ, अब खर्च आउँछ महिनाको 30-40 हजार।
हुन्छ।
अब 10-15 हजारको जागिर खाएर उसले त 30-35 हजारको खर्च कसरी धान्ने? अब मान्छेको सोच हुन्छ
के त अब सम्भव छ त यो कुरा?
यो कुरा चाहिँ।
ल हामी तिमी पनि आयौ, म पनि आएँ, तिमी पनि विदेश छौ, म पनि विदेश छु होइन। तिमीले पनि केही कुरा भोगेर आयो, मैले पनि भोगेर आएँ, एज अ नेपाल कन्डिसन हेरेर जानै पर्छ भन्ने परिस्थिति भोगेर आएँ। अब अझै केही विद्यार्थीहरू, केही साथीहरू, केही जम्बु टोलीहरू आउँदैछ, जति सक्यो अब एसएलसी पास गर्यो विद्यार्थीले, अब ऊ I want to going न फरेन भनेर कहाँ कहाँ विदेश जाने भन्ने कुरा गरिरहेको छ होइन। अब के गर्ने त, के प्लान what के छ त, के उपाय त होला नि, तिमीले के सोचे होला, एउटा विकल्प देखाउ न, केही विकल्प देखाउन होला, एउटा विकल्प।
अब यस्तो हुन्छ क्या, अब उपाय छ, विकल्प छ, नहुनु भन्ने छैन। एज अ अब हाम्रो नेपाल भनेको एज अ हाम्रो मान्छेको नेपालीको सोच छ, के सोच छ भन्दाखेरि एकजना मान्छे यो मान्छेभन्दा राम्रो बन्ने, यो मान्छेभन्दा अगाडि बढ्ने, ल धनी हुने खाने यताउता देखाउने स्वभाव छ क्या मान्छेको। अब नेपालमा के हुन्छ, एउटा टोयलेट सफा गऱ्यो भने मान्छेले भन्छ काम भनेको सब बराबर हो, टोयलेट सफा गरेस् कि भाँडा माझेस् कि।
वर्ग काम भनेको वर्गमा लज्जा सोच छ।
अब यदि टोयलेट सफा गर्ने मान्छे होइन भने भोलि डक्टर बिरामी भएर मर्छ क्या। किनभने एउटा टोयलेट सफा गर्ने मान्छेले टोयलेट सफा गरिदिए होइन, त्यो डक्टर त्यही टोयलेट जान्छ, त्यो म डक्टर हो, मेरो पेसा डक्टर हो, म टोयलेट सफा गरिदिनु।
अनि एउटा
अब
जस्तै नेपालको आर्थिक स्रोत विनियोजन छ नि, नेपाल त आर्थिक ऋणमा परे, विश्व ब्याङ्क अनुसार ऋणमै छ नि। अब जस्तै एउटा सामान्य चुनाव गर्दाखेरि हामीले एउटा पेटिका भन्ने कुरा सामान्य जापानमा देखाएको छौँ, सामान्य एउटा पेपर हाल्दाखेरि यसो पैसा नै लाग्दैन यहाँ होइन।
लाग्दैन।
एउटा खामी त पोस्ट अफिस छैन, हामीलाई त एउटा हरेक मान्छेलाई एउटा खामी त खामी उमा हालिदिन्छ।
पोस्ट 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 बक्स, पोस्ट
हामीले जब एउटा भोट पेपर गर्दाखेरि नेपाल गभर्नमेन्टमा नेपाल निर्वाचन आयोग भन्नेले चाहिँ अर्बौँ खर्बौँ पैसा छुट्याउँछ क्या।
छुट्याउँछ,
अनि त्यो अर्बौँ खर्बौँ पैसा के को लागि, एउटा व्यक्ति चुनौट गर्नको लागि, छनौट गर्नको लागि छनौट गर्छ होइन।
छनौट गर्ने।
त्यो खर्बौँ पैसा त त्यो हाम्रो लोन त हो। आखिर त्यो 10 रुपियाँको पेपर त हो नि, आखिर 10 रुपियाँको पेपर होइन र, 10 रुपियाँको फोटोकपी गर्न कति लाग्छ?
हो हो
हामी कुनै सामान्य हामी जस्तो मान्छेलाई 10 रुपियाँ अब बाहिर उमा लाग्छ होइन, लाग्छ भनेपछि नेपाल सरकारले अरबौँ पैसा एउटा दुईवटा बोतल भनेको गोमीको बोतल, गोमी भनेको फोहोरको बोतल, फोहोरको बोतल त यहाँ फ्रीमा दिन्छ, दिन्छ है, फ्री पाइन्छ जस्तो लाग्छ है, पाइन्छ, जताको पनि दिन्छ।
लाग्छ। हो, फोहोर फ्रीमा दिन्छ, पाइन्छ, पाइन्छ, जता
मलाई गोमीको बोतल चाहियो भने फ्रीमा दिन्छ।
पाइन्छ।
एउटा गोमीको बोतलमा एउटा पेपर हाल्नलाई खरबौँ रुपियाँ छुट्याउँछ होइन। अनि त्यो पैसाको लगानी त्यहाँ उचित किन, के कारणले त्यो लुचित भयो, यहाँ चाहिँ यहाँ फ्रीमा दिन्छ? त्यो न्यूनतम ओभरलोडिङ भ्रष्टाचार भएर कि होइन, त्यो सिस्टमै त्यस्तै भएर कि निर्वाचनका आयोग नीति नियम संविधानमा ल्यायो कानुन विपरीत भएर हो कि त्यसले पनि इकोनोमिक ब्यालेन्स ल्याउन सक्छ कि नै भन्ने कुरा हो।
हजुर। त्यो
जस्तै सबैभन्दा मलाई लागेको के कुरो भनेपछि यो निर्वाचन आयोगमा गर्दाखेरि एउटा पेपर हाल्दाखेरि गाउँघरमा भोट हाल्ने हामी त सर्वसाधारण 18 पुगेको व्यक्तिले चाहिँ भोट हाल्छ होइन, जान्छ भोट छाप हान्छ।
हो।
एउटा पेपर हाल्नलाई खर्बौँ निर्वाचन आयोग भनेको निर्वाचनले छुट्याउँछ, पुलिस छुट्याउँछ, प्रशासनिक निकायहरू छुट्याउँछ, अधिकृत कति कति करोडौँ करोडौँ छुट्याउँछ, स्यालेरी दिया हुन्छ होइन। त्यत्रो छुट्याउँदासम्म त्यो पैसा किन किन छुट्याएको हो, के त्यसमा केही लोजिकल प्रश्नहरू छ भन्ने मलाई चाहिन्छ।
अब त्यो पैसा होइन, अब त्यो
खास किन छुट्याएको भन्ने कुरा मैले यहाँको कन्डिसन बुझेँ होइन। यो त यहाँ फ्रीमा पाइँदो रहेछ क्या, फ्रीमा। यो त मलाई होइन, म कुनै स्टेसनमा I need a Gomi paper भनेपछि यो चाहिँ फ्रीमा दिँदो रहेछ कि सफा सुग्घर भन्ने नि। तर त्यो जब एउटा आखिर जे छ चुनावमै त निर्भर छ नि त नेपालको राजनीतिक परिस्थिति होइन।
हो।
अर्बौँ खर्बौँ त्यही भएपछि लोन त मजाले आउने भयो। अनि यसमा खास केही भन्ने कुरा मलाई जान्न चाहेको, मैले खासै बुझेको थिइनँ होइन।
आयो। हजुर।
यसमा चाहिँ एउटा टपिकल लोजिक प्रश्न मैले चाहेको के छ यसमा?
अब यसमा चाहिँ होइन, अब मेरो विचारमा चाहिँ होइन, अब एज अ जापान सरकारले चाहिँ अब यो पोस्ट अफिसहरू, यो पेपर खामीहरू होइन, एज अब यो यिनीहरूले चाहिँ अब मैले भनाइ पनि अब उसो होला नहोला होइन, अब ठिक नहोला आफ्नो लोजिकमा
फ्रीमै दिन्छ होला नहोला लोजिकल एउटा सान्दर्भिक
भन्दाखेरि चाहिँ अब यिनीहरूले चाहिँ होइन, अब यो किप क्लिन सिटी भन्ने यिनीहरूको केही एउटा योजना हुन्छ होइन। अब यिनीहरूले के हुन्छ भन्दाखेरि अब यो पेपर सेपर हुन्छ नि, यो जति पनि अब भोलि अब यो एक्स्ट्रा यताउता होइन, जसै अब फोहोर फाल्नलाई नि यहाँ जापान भनेको एउटा फोहोर फाल्नलाई नि पैसा लाग्छ क्या, एउटा फोहोर फाल्नलाई नि पैसा लागेको हुन्छ नि त।
लाग्छ।
त्यही हिसाबले अब भोलि त्यही फोहोर फाल्ने पैसाको चाहिँ यिनीहरूले चाहिँ उल्टो सदुपयोग गरिदिएछन् क्या, उल्टो सदुपयोग भइरहेको। अब भोलि तपाईँले एउटा केही फोहोर लगेर फाल्न पर्यो, त्यो फोहोर फाल्दा त
नेपालको जनसङ्ख्याको तुलनामा भन्दा कम्तीकम कति गुणा बढी होला नि जापान?
जापान त नेपालको जनसङ्ख्यामा 50 गुणा बढी।
1,47,181 वर्ग किलोमिटर नेपालमा कम्ती कति कति छ भन्ने थियो होइन।
हजुर, लगभग।
भन्यो भने यस्तो फोहोर मेन्टेनेन्स गरे तर फोहोर हामीले कहीँ देखा छैन।
हजुर, देखेको छैन अब।
तर त्यो हाम्रो नेपालमा त यत्रो सानो कन्ट्रीमा जताततै फोहोरकै बारेमा विवाद, जस्तै ब्यालेले कुन कुन गाउँमा लगेर फोहोर फाल्यो भनेर कहाँ मारामार गरे होइन। अब हामीले त फोहोरै टिप्न सकेन। त्यो यसले कसरी मेन्टेन गर्छ, त्यसले हाम्रो देश मेन्टेनेन्स नगर्नु कारण रिजन के?
हजुर। अब यस्तो छ, त्यो हिसाबमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ नेपालमा चाहिँ यो फोहोरहरू छुट्याउने मान्छेमा चाहिँ यो प्रोग्रामहरू होइन, यो अवेरनेस प्रोग्राम यिनीहरू चाहिँ ल्याएको छ। अब यहाँ जापानमा के हुन्छ, एउटा बोतल हुन्छ, त्यो बोतल पनि त्यो बिर्को खोलेर गोमी फाल्न पर्यो, फोहोर फाल्न पर्यो भने एउटा प्लास्टिकको बोतल बिर्को खोलेर बिर्को एकातिर हुन्छ, त्यो प्लास्टिकको त्यो कागज त्यो मैरो गोमी भन्छ यो प्लास्टिकको फोहोरहरू, त्यो प्लास्टिक एकातिर अनि बोतल एकातिर, त्यो पनि एक ठाउँमा राखेर त्यो पुरै थिचेर अब एउटा एउटा बोतलले तपाईँको एउटा एक डस्टबिन बोतल हाल्न पर्यो भने अब जस्तै 50वटा बोतलले खाने एउटा स्पेस चाहिँ यहाँ चाहिँ एउटा भाँडोमा 100वटा बोतल अटाउँछन् क्या। त्यस्तो यो सिस्टम छ नि त, यो युटिलाइजेसन छ। अब यो यिनीहरूले कुहिने खानाहरू एक ठाउँमा हाले हुन्छ, त्यो मोल बनाएर प्रयोग गरे हुन्छ।
अब हामीले के गर्ने त?
अब हामीले चाहिँ अब फोहोर व्यवस्थापन गर्नलाई, अब फोहोर व्यवस्थापन गर्नलाई चाहिँ यस्तो हुनु पऱ्यो क्या, हामी यो देशको सरकारको आश गरेर यसले सफा गरिदेला यो भोलि होइन।
के गर्नलाई के गर्नु पर्यो? अनि सरकार चाहिन्छ कि नै?
सरकार चाहिन्छ,
सरकार के का लागि चाहिने?
सरकार चाहिन्छ, सरकार चाहिँ होइन, त्यो चाहिँ न तपाईँलाई नचाहिएला ठिक छ होइन।
मलाई त चाहिँदैन जस्तो लाग्छ। अहिलेसम्मको अनुभूति अनुसार मलाई के लाग्यो भने सरकार चाहिँदैन।
सरकार चाहिँ एउटा देशको आँटको लागि ल है छ है भन्ने मात्र भएछ।
त्यो त एक हिसाबले
अब हाम्रो देश विकास गर्नलाई चाहिँ हामी जनताहरू हुन्छ नि, जनताहरू आफै खटेर होइन, आफै गरेर अब आफै आफ्नै घरबाट क्या, आफ्नै घरबाट अब जति सकिन्छ होइन।
आफै गरेर त्यो त
अब हिजो अस्ति अब तपाईँले लगभग 20 किलो फोहोर निकाल्नुहुन्थ्यो भने त्यो फोहोरलाई अब फोहोर खानेकुराहरूलाई आफ्नो खेतीपाती बालीमा कुहिनेलाई बालीमा लाउने, जलाउन मिल्नेहरूलाई अब जलाउने, यो बत्तल सत्तललाई युटिलाइज गरेर एक ठाउँमा हाल्ने, आफ्नै घरबाट आफ्नै गाउँ टोलबाट चाहिँ गऱ्यो भने भोलि सिटी यत्तिकै सफा हुन्छ क्या।
त्यो त हो।
अब यी अब मान्छे हुन्छन्, यी हुन्छ नि, अब यता गर्ने उता गर्ने धर्म कर्म गऱ्यौँ भन्छन्, यता गऱ्यौँ भन्छन्, उता गरून् न, सानो कुराबाट सुरु गरून् क्या। एउटा टोलमा होइन, अब यताउता धर्म कर्म त्यो मन्दिरमा गएर त्यो पैसा चढाएर त्यो भगवान् छन् त्यो नि भ्रम हो क्या। त्यो मन्दिरमा जाने पैसाले आफ्नो टोल छिमेकमा एउटा डस्टबिन किनेर, एउटा डस्टबिनमा यो फोहोर हाल्ने, एउटामा यो फोहोर हाल्ने, अनि भोलि नगरपालिकाको गाडीलाई के हुन्छ, सजिलो हुन्छ। ल यसरी ट्याक्क सिस्टममा राखिदियो, त्यो मान्छेहरू नि आएर घरै पछि क्यारेको यताउता नभन्नु, उनीहरू आएर ट्याक्क लिएर जानु हुने गर व्यवस्था हुन्छ। त्यो आफैले घर टोल छिमेकबाट आफैबाट सुरु गर्यो भने चाहिँ त्यो चाहिँ सम्भव छ।
आफैबाट सुरु गर्ने।
अब कसैले गरिदिन्नन्, बाटोमा फालिदिन्छन्। उल्टो हाम्रो नेपालमा के छ भने त्यो अहिले झुन्ड्याएर आएको डस्टबिन नि भोलिपल्ट राति अब एउटा जाँड खाएर हुन्छ कि मातेर हुन्छ, उल्टो फुटालेर भकुन्डो खेलेर हिँड्ने हुन्छ क्या। त्यस्तो छ क्या यो विषयमा चाहिँ।
त्यसलाई चाहिँ सुधार गर्न चाहिँ जस आफैबाट सुरुवात गर्नु पर्ने, आफैबाट मबाट नै म भित्रलाई आफूलाई
आफैबाट सुरु हुन पर्यो क्या। सरकारको आश होइन, जनताको मनमा के होस् भन्दा आफै सरकार हो देशको होइन, नेपाली हो नि त, नेपाली भाव उस देखाउन पर्यो नि त, आफू नेपाली हुँ भन्ने भावमा
अनि त्यो
यसरी गर्न पर्यो।